कसै कसैले भनेको सुनिन्छ, उद्धरण गर्न पनि लाज हुने, यो संविधान फालिदिउँ कि राखौँ भनेर विचार गर्दैछु, अझै म स्पष्ट भइसकेको छैन, दुविधा छ भनेर कोही एउटा चरम अनधिकृत नागरिकता छानबिन हुने हो भने मलाई थाहा छैन के हुन्छ। त्यस्तो मान्छे भन्छ नेपालको त्यत्रो मेहनतले बनाएको संविधान फालिदिउँ कि राखौँ विचार गर्दैछु। त्यसको खण्डन आधिकारिक ठाउँबाट आउँदैन। यस्तो गरी त्यो कुरा अनुमोदित हुन्छ, मानिलिउँ उहाँले विचार गर्दै हुनुहुन्छ के गर्नुहुन्छ कोनि, हामी पर्खिराखेका छौँ भन्ने खालको चाहिँ अवस्था र मनस्थिति सरकारवालाहरूको देखिन्छ। अर्थात् छोटोमा भन्ने हो भने यो सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो कुरा भन्न कुनै अप्ठ्यारो मान्नु पर्दैन। संविधानको धारा 132 को उपधारा 2 ले पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्न दिँदैन, नबन्नु भनेर रोक लगाएको छ। रोक लगाएको, निषेध गरेको ठाउँमा त्यस्तो व्यक्ति प्रधानमन्त्री भएको छ। संविधान मिचेको नभए के भएको यो? अनि यति देख्न पनि हामी नसक्ने, यति भन्न पनि नसक्ने, यति बोल्न पनि नसक्ने, हामी कसैका तलबी नेपालीहरू होइनौँ, हामी नेपाली हौँ।